सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि मैले भिडियो लिएर आइसकेको छु म पूर्णिमा लिम्बू। अनि आज चाहिँ धेरै समयपछि हो नि त भिडियो। अनि म चाहिँ बाहिर छत आएको थिएँ, अनि अब छतदेखि फर्केको। अनि अब हामी चाहिँ बाहिर निस्किने अहिले। अनि त्यही भएर म चाहिँ आज नआएको। गएको तल रुम। म्याम, दौरा बनाउनु भएको? ए, सकेको छ चोइटा? चोइटा सकेको छ? यस्तो दौरा सकेको छ? ए, हात काट्छ है। चाहियो भने भन्नु नि, बरु म बनाइदिन्थेँ। चाहियो भने भन्नु ल, हात काट्छ नि। ल ल, गएँ ल म्याम। हजुर म्याम, नुहाएको नि, माथि सुतिराख्नु भएको छ। अँ, हुन्छ ल। यहाँ मामले चाहिँ दौरा बनाउँदै हुनुहुँदो रहेछ। अनि उनीहरू बुढी हुनुहुन्छ नि त, अनि हात काट्छ भनेको नि। सो गाइस, म चाहिँ रेडी भइसकेँ। अब हामी चाहिँ बाहिर जाने। बाहिर पनि त्यस्तो उयो गर्नु जाँदैन नि त, त्यतिकै थोरै बाहिर यति काम छ, च्वास्सै काम छ। अनि काम थोरै छ, गरेर आउनलाई बाहिर जानु आँटेको। अनि सामान ल्याउनु छ माथि बाइपास गएर, त्यही भएर बाहिर निस्किनु आँटेको। हामी जानु, म चाहिँ बाहिर निस्केँ। चाबी। गलबुन्दी नलाउनु भएको नि। म र मेरो बुढा जाँदैछौँ आज चाहिँ साथीहरू, दुईजना जाँदैछौँ। अब तल झरेर तल म चाहिँ किचन आइपुगेँ साथीहरू। किचनमा चाहिँ यहाँ मामको खाजा पाक्दै रहेछ। अब म चाहिँ माथि खाजा पुऱ्याएर मात्रै बाहिर जाने भएँ, किनभने खाजा मैले जहिले पुऱ्याउनु पर्छ नि त। अनि खाजा पुऱ्याउँछु अनि आउँछु अनि बाहिर जान्छु। बाहिर पनि त्यस्तो ठुलो काम छैन, केही नै काम जत्तिकै यो गरिरहेको छु। तर आइएमईमा जानु त थोरै यसो सुइया उडाउनु मन छ क्या साथीहरू। सुइया आउनु छैन, सुइया उडायो बस्यो होइन, त्यही गर्नु छ काम। अनि त्यसपछि बाहिर एकछिन हावा खानु पनि जानुपर्ने हुन्छ। त्यही भएर मैले आज चाहिँ खोज्दिनँ, कहिले कहीँ जान नपाएको जत्तिकै बाहिर जान्छ बाहिर जान्छ भनिरहेको छु नि साथीहरू। त्यही है काम चाहिँ। कति अहिले 2:30 बज्यो होला। खाजा चाहिँ यस्तो पाक्छ साथीहरू। फेरि यो के यस्तो पातलो भन्दा त बुढी मान्छेले खाने हो, बुढी मान्छेले यस्तै खानुहुन्छ। यहाँ चाहिँ आलु पाक्दैछ। अनि चिया चाहिँ अघि यहाँ रेडी गरिदिनु भयो होला। चिया यति माथि पुऱ्याउँछु, आउँछु अनि जान्छु। सक्छ त कसैले सक्दैन नि फेरि। हाम्रो किचनमा चाहिँ धेरै सामान भएर होला, यस्तरी देखाउनु पनि कस्तो हुन्छ क्या, अप्ठ्यारो लाग्ने। अब यता यता हेऱ्यो त्यस्तै, यता हेऱ्यो त्यस्तै, मुनि मुनि त्यति नै हुन्छ, यता यता त्यति नै हुन्छ। यस्तो बट्टाबुट्टीहरू धेरै हुन्छ क्या। त्यो पनि अब यो ओल्ड गोल्डहरू सामान मात्रै छ क्या हाम्रोमा, त्यही भएर अलिक पुरानो पुरानो देखिन्छ। यस्तो सफा स्ट्यान्डर्ड त छैन साथीहरू, त्यही पनि हामीलाई चाहिँ अब सधैँ यहाँ यो गर्ने बानी भएर होला, यो ठिकै लाग्छ। मैले रेडी गरिसकेँ निकालेर पनि। अब यिनीहरूलाई चाहिँ यसरी छोपिदिनुपर्छ यसरी। अब म चाहिँ लगेर जान्छु। आलु चाहिँ फेरि यतिको फुट्नुपर्छ नि साथीहरू। अनि यति नै हो। म लगेर जान्छु माथि, माथि पुग्नुपर्छ। पैसा म गएको है माथि। यसरी बोक्यो, माथि कुद्यो, आयो साथीहरू। काम चाहिँ यति नै हो। म चाहिँ माथि गएर आएर देखाउँछु साथीहरू, मलाई अप्ठ्यारो भयो। हामी चाहिँ निस्किसक्यौँ साथीहरू। अब आइएमई पुग्छौँ अनि आइएमई गएर पठाउँछ। आइएमई चाहिँ यता पर छ। अनि बाहिर त मलाई त कस्तो लाज लाग्यो। हिँड्दैछु, मलाई चाहिँ बाहिर चाहिँ एकदम लाज लाग्यो। यता पर अघि आइएमईमा काम सकाएर निस्केर यता पर यता चामल थोरै लिन्छ र हिँडेको, एकदमै मलाई लाज लाग्यो।
हामी चाहिँ बाइपास पुग्यौँ। यो बाइपास होइन, अब यहाँदेखि यता तल जानुपर्ने हुन्छ। मलाई चाहिँ बिचमा चाहिँ एकदम लाज लाग्यो साथीहरू, लाज। हाम्रो यता चाहिँ चामल किन्ने ठाउँ हो, ओह्रालो झर्दैछौँ। अब चाहिँ हामी यता माथिबाट त नआउने, मलाई त कस्तो लाज लाग्यो। अब यता तलैबाट जाँदा हामी यता तल तल हुँदै के पो कुना कुनाको बाटो हुँदै जाने हो, गल्ली गल्ली कुना कुना भन्ने छ, गल्ली गल्लीको बाटो जाने हो। हाम्रो चामल किन्ने पसल चाहिँ ऊ यहाँ तलको हो, त्यो पिङ्क कलरको यो इट्टा भएको वालको। कस्तो बानी नभएर ल कस्तो यो मान्छेको अगाडि लाज लाग्ने क्या साथीहरू। बाटो काटौँ न। यहाँ चाहिँ तेलहरू लोड अनलोड हुँदो रहेछ। अब चामल यही हो लोकल चामल अङ्कल, लोकल चामल, लोकल जिरा चामल 5 किलो। साथीहरू हामीले चाहिँ चामल लिइसक्यौँ। चामल यति छ। हामीले चाहिँ किन थोरै लगेको भने अब हामीले त अरू अर्कै चामल खान्छौँ, हामी त खानामा त्यो हामीले खाने म त्यो चामलको नामै बिर्सेँ, म घर गएर देखाउँछु। यो चाहिँ लोकल चामल हो, यो चाहिँ हाम्रो मामको लागि मात्रै हो। हाम्रो बुढी माम हुनुहुन्छ नि त, अनि मामले निल्नु सक्नुहुन्न भनेर हामी चाहिँ जहिले लोकल चामल यसरी लगेर दिन्छौँ। हामी चाहिँ अहिले यो के पो भन्छ गल्ली गल्लीको बाटो आएको, किनभने उता साह्रै गाडीले नि डिस्टर्ब पनि गर्छ, मान्छे मान्छे पनि हुन्छ, बाटोमा हिँड्नु पनि पाइँदैन साथीहरू। त्यो भएर गल्ली गल्लीको बाटो आएको। अब यहाँदेखि दायाँ चाहिँ चामल बोकेर हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। चामल चाहिँ त्यति छ। अब यो गल्लीको बाटो चाहिँ सुनसान हुन्छ साथीहरू, त्यही भएर हामी यताबाट हिँड्छौँ। आउँदा चाहिँ जस जाँदा चाहिँ धेरै घुम्ने जस्तो हुन्छ, अनि हामी उताबाटै सिधाबाट जान्छौँ बाइपास हुँदै माथि 22 धारा छेउ। अनि आउँदा चाहिँ यो बाटो आउँछौँ, सुनसान हुन्छ। आज अरू सामान पनि ल्याउनु थियो, यही मात्रै ल्याएको। अब आइमी जाँदा के गर्दा ढिलो भयो, माथि पुगेर त्यो लिएर आयौँ। अब चाहिँ हामी लगभग घर पुग्न आँट्यौँ होला। ठोल बस्छ। फाइनल साथीहरू हामी चाहिँ घर आयौँ। घर आएर यो हामीले खाने चामल चाहिँ जिरा रहेछ, हामीले खाने चामल चाहिँ। अनि मामको चाहिँ यो हो, यो अब यो चाहिँ यहाँ राख्नुपर्छ, यहाँ यसरी बट्टामा यहाँ खटाइराख्नुपर्छ मामको चामल। अनि के पो भन्दा कति यसले एक महिना जति थाम्छ क्या, 10-15 दिन त के भन्नु, एक महिना थाम्छ, धेरै खानुहुन्न। यो बुटुकोबाट स्कुल गएर पकाउनुपर्छ, यो बुटुको पकाउनुपर्छ। बिहान बिहान मात्रै खानुहुन्छ नि त, फेरि बेलुका खानुहुन्न। बेलुका चाहिँ सातुहरू चियाहरू खानुहुन्छ, त्यही भएर हामी थोरै ल्याउनु, धेरै ल्यायो भने त्यो पोका पर्छ नि त किरा परेर। अनि अब चाहिँ निमाले चाहिँ खाजा खानुहुने अरे, निमा र म दुईजनाले नै खाजा खाने, निमाले मात्र होइन मलाई पनि भोक लाग्यो। अनि यहाँ यो बिहानको दाल रहेछ, त्यो दाल तताइदिएको। निमा चाहिँ बिरामी हुनुहुन्छ र खाना र यही दाल मात्रै खानुहुन्छ, सब्जीहरू पिरोहरू चिल्लोहरू नखानु भन्नुभएको छ डाक्टरले। त्यही भएर म चाहिँ अहिले दुध चिया पकाएर चिया अनि साग खान्छु। साग पनि अघि ल्याइदिएछ, साग पनि कति खानु हौ, काठमाडौँको साग त नखानु भन्दै थियो समाचारमा। अब के गर्नु, आइटम साग साग के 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 नबनाइ हुँदैन साथीहरू। अनि त्यही हो। अब निमालाई खाना दिइसकेँ, अनि मेरो लागि यहाँ चिया बसाइसकेँ साथीहरू।
चिनी र चिया रङ्गाउनु पर्ने हुन्छ। खै हौ, चिनी पनि खोलिँदैन त। अब निमालाई चाहिँ यस्तो घाँटीमा कफ कि कस के जमेको छ अरे क्या, अनि त्यो भएर डाक्टरले अलिक दिनलाई पिरो मिलो चिल्लोहरू नखानु भनेको छ। त्यही भएर निमाले चाहिँ खाना र दाल मात्रै खानुहुन्छ क्या। त्यही भएर मैले दाल तताएर खाजा दिइसकेँ। निमालाई चाहिँ सुरुमै अब औषधि पनि खानुहुन्छ नि त, त्यही भएर मैले फर्स्टमै दिएको निमालाई। अनि अब म चाहिँ चिया चाहिँ फेरि एकदम बाक्लो हुनुपर्छ मलाई। के हो के हो यो चिया खाने बानी पनि एउटा एक प्रकारको रोगै हो जस्तो लाग्छ मेरो लागि त। अनि यहाँनिर यो सातु यति 2 चम्ची रेडी भयो। यहाँ चाहिँ सातु, यो चाहिँ घरमै बनाएको, मैले नै बनाएको सातु हो, मैले नै बनाएको भन्दा पनि
खाजा खाएको त?
निमालाई चाहिँ खाना
माथि पानी पुऱ्याएर आउँछ। कति ल्याएर चामल?
हुन्छ। 5 किलो 600 रुपियाँ, 120 रुपियाँ केजी अरे।
कति सय? ए, भोलि
त्यहाँदेखि गेनथेन भइरहेको थियो, अनि ए भनेर छिटो छिटो लगेर आएको।
लिइहाल्छु नि 120 त। हुने हुँदै लिन्छु अहिले।
120 लिन्छ कि त्यो
कस्तो छ अस्ति उस्तै छ, अस्ति कति राम्रै अस्ति त।
अहिले अलिक राम्रो छैन हौ, अलिक कालो कालो छ।
अलिक कालो कालो।
सो साथीहरू, अब म चाहिँ यहाँ के पो आलुहरू काट्नुपर्ने छ सब्जी बेलुकाको लागि। अनि जाडो भएर टोपीहरूको कस्तो देखियो। अनि म चाहिँ आलुहरू तास्नु छ, यो सागहरू के लगाउनु पर्ने छ। अनि त्यही भएर आजको भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु होला, किनभने काम गर्दै गर्दै फोन पक्रिनु चाहिँ मेरो बानी छैन। अनि मलाई अप्ठ्यारो हुन्छ, झ्याउ हुन्छ क्या काम गरेको बेला। त्यही भएर म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। कस्तो भयो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू।